हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने। आज मेरो यो स्क्रिनमा, यो क्यामेरामा मायाको खानी भरिएको छ। यतिखेर मेरो माझमा मेरो आमा हुनुहुन्छ। मेरो धरतीमा सबैभन्दा मलाई प्यारो माया गर्ने, मलाई धरती देखाउने, मलाई धरतीमा सङ्घर्ष गर्न सिकाउने, के कुराले म भनौँ, आमाको तारिफ हजार नाक भएका शेषले पनि तारिफ गर्न सक्दैनन्। तर म आज एउटा विशेष कुरा भन्न गइरहेको छु। यो सबैले पुरा भिडियो हेर्नु होला है, किनभने आमा बुवा भनेको के हो त, मलाई लागेको कुराहरू म भन्छु। मैले एकदम गल्ती बोलेको छु भने एकदम क्षमा प्रार्थी छु। पुरा भिडियो हेर्नु होला। आमा बुवाले संसारमा आफूभन्दा धेरै प्रगति कसैको चाहन्छ, कसले चाहन्छ भन्यो भने तपाईँहरू ढुक्क हुनुहोस्। आफूभन्दा धेरै माथि गएको चाहनुहुन्छ भने आफ्नो आमा बुवाले चाहनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि आफ्नो आमासँग आज मैले एउटा विशेष कुरा लिएर आएको छु। हरेकको आमाहरू आफूलाई महत्त्वपूर्ण लाग्नुपर्छ र लाग्छ पनि है। सबैलाई मेरो आमाले जति मलाई माया कसैले गर्दैनन्, मेरो आमा जस्तो, मेरो आमा बुवा जस्तो भन्नुहुन्छ। त्यो भन्ने व्यक्तिले लगभग लगभग मैले कमी कोही पनि देखेको छैन कि धेरैजना मान्छेहरूले चाहिँ आफ्नो आमा बुवालाई माया गर्नुहुन्छ र सायदै कमै मान्छे हुन्छन् आफ्नो आमा बुवालाई माया नगर्ने। मैले कोही कोही मान्छे यता एकाध मैले त्यस्तो देखेको छु। त्यसको अर्थ के हो भने मैले चाहिँ आज भन्न गइरहेको छु, आफ्नो आमा बुवालाई तब माया गर्नुहोस् होइन। आमा बुवाले तपाईँहरूलाई जन्म दिएर, कर्म दिएर एउटा ठाउँमा हुर्काइदिइसकेपछि आफ्ना दुई खुट्टा उभिन सक्ने बनाइदिएर जब चर्नलाई पठाउनुहुन्छ, त्यतिखेर आमा बुवाहरूलाई के लाग्दो हो भने मैले जन्माएको छोरछोरी आज चार्दैछन्, पछि भरे गुण आउलान्, फर्केलान् होइन भनेर रात दिन अहोरात्र रूपमा आफ्नो सन्तानको लागि आफूलाई सिद्ध्याएर, आफूलाई रित्याएर, आफूलाई खोक्रो, आफूलाई सबै खाली खाली बनाएर आफ्नो सन्तानप्रति जुन लगानी गर्नुहुन्छ, समय, पैसा होइन, मन, धन, तन सबै कुरा लगानी गरेर आफ्नो सन्तानलाई हुर्काएको हुन्छ। त्यही सन्तानले भोलि कुठाराघात गर्दाखेरि त्यही सन्तानबाट चाहिँ माया, अपेक्षा, साथ, हौसला होइन केही पनि नपाउँदाखेरि ती आमा बुवाहरू आज कैयौँ आमा बुवाहरू वृद्धाश्रममा बस्न बाध्य भएको छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँहरूलाई जीवनमा यो जीवन प्रयत्न तपाईँहरू त्यति खुसी हुन सक्नुहुन्न, किनकि आफ्नो आमा बुवामाथि जसले यस्तो कुठाराघात गर्नुभएको छ। सायद मैले त्यस्तो दृश्यहरू धेरै देखिरहेको पनि छु होइन। अब म के भन्छु भने के परिस्थितिले सायद उहाँहरू बस्नुभएको थाहा छैन। वृद्धाश्रमहरू सायद यो संसारबाट चाहिँ अन्त्य होस् भन्न चाहन्छु। वृद्धाश्रमको चाहिँ काहीँ पनि यो निर्माण कार्य गर्न नपरोस्। निर्माण कार्य गर्नु भनेको त्यहाँनिर चाहिँ आफ्नो आमा बुवा अथवा जोसुकै आमा बुवा होस्, उहाँहरूलाई राख्नुपर्ने स्थिति आउनु भनेको आफ्नो सन्तानबाट अथवा केही भवितव्य भएको स्थितिमा भए त्यसलाई सहज रूपमा स्वीकार्न पर्ने हुन्छ। तर सन्तानहरू देश विदेश चारिरहेका हुन्छन् होइन, अनि देश विदेश चारिरहेका हुन्छन् तर पैसा पठाउँछन्, तर त्यो पैसाले चाहिँ आमा बुवाको खुसी, उमङ्ग, उत्साह जीवनमा त्यो हुन्छ नि, माया ममता नपाएपछि आमा बुवाहरू आफ्नै एउटा रोगको शिकार हुनुहुन्छ। यो विदेश जानुपर्ने बाध्यताको कारणले पनि यो सायद उपज यो निक्लेको हुनसक्छ। पछि जीवनक्रममा चाहिँ आमा बुवा आफूभन्दा कमजोर हुँदै जान्छन्, आमा बुवा आफूले भन्दा नजानेका कुराहरू धेरै हुन्छन् होइन। त्यो परिप्रेक्ष्यमा चाहिँ आमा बुवालाई हामीले यस्तो अब खानेकुरा जानेर आउनुहुन्न होइन, लाउने कुरा जान्नुहुन्न। त्यही आमा बुवाले हामीलाई लाउन सिकाउनु भयो, खान सिकाउनु भयो, बोल्न सिकाउनु भयो होइन। तर आज त्यही कुरा चाहिँ बिस्तारै परिवर्तन भएर आमा बुवालाई लाउन सिकाउँछौँ, खान सिकाउँछौँ होइन, बोल्न सिकाउँछौँ। त्यो स्वाभाविक पनि हो। कति कुरा जान्नु भएको हुन्न, त्यस्तो ठाउँमा चाहिँ आमा यसरी बोल्नुपर्छ होइन, यसरी भन्नुपर्ने हुन्छ, यो ठाउँमा चाहिँ यसरी हिँड्नुपर्ने हुन्छ, म सिकाउनु पर्ने हुन्छ। त्यो यसलाई सामान्य रूपमा लिनुपर्ने हुन्छ। तर जे छ त्यसमै नै एउटा सुन्दरता चाहिँ सुन्दरता भरिएको हुन्छ। जति जान्नुहुन्न नि, जस्तो केही कुराहरू म आमालाई खुवाउँछु, केही कुराहरू कहीँ ठाउँमा लान्छु होइन, त्यो कुरामा चाहिँ अस्वाभाविक देखिन्छ हामीलाई। स्वाभाविक हामी चाहिँ अब एकदमै स्ट्यान्डर्ड स्वाभाविक भइरहेका हुन्छौँ, तर आमा बुवाहरूलाई अस्वाभाविक लाग्छ। त्यस्तै नै छ। र विशेष गरी मेरो आमा के छ?
हजुर, ठिक छ भनौँ भने अब यहाँ छोरोबाट आएको छु उपचार गर्नलाई।
हो,
सोध्ने भए आउनु पर्ने थिएन, अलिक गाह्रो गाह्रै भएर आएको।
अहिले ठिक छ?
अहिले ठिक हुँदै जान्छ, अब बिस्तारै।
बिस्तारै ठिक हुन्छ, बिस्तारै ठिक हुन्छ ल, बिस्तारै ठिक हुन्छ। विशेष गरी चाहिँ मेरो आमाको उपचारको सिलसिलामा आज आमा मबाट आउनुभएको छ। आमा भनेको चाहिँ आमाको भने नि मैले आमा बुवाको तारिफ चाहिँ हामीले गर्नु भनेको एकदम गल्ती हुनसक्छ। तर म एउटा कुरा के भन्न चाहन्छु भने आमा मलाई मेला जाँदाखेरि के के ल्याइदिनुहुन्थ्यो?
के ल्याउनु खोइ, यसो अब खाजा साजा चक्लेट यसो सम्झेर ल्याइन्छ भने खान्छन् छोरछोरीले भनेर।
आफूलाई दिएको खानेकुराहरू, चक्लेट सक्लेट होइन, खाजा तरकारी अचारहरू हुन्छ नि, चिउरा, त्यो चाहिँ सन्तानले खान्छन् भनेर जसरी एउटा चराले चारेर चाहिँ बचेरालाई गुणमा लगेर खुवाउँछन् त्यस्तै हो। हेर्नुहोस्, त्यसरी हुर्काएको हुन्छौँ। अनि हामीले आमा बुवामाथि कुठाराघात, आमा बुवामाथि घात गऱ्यौँ भने त्यसको परिणाम हामी भगवान्को मन्दिर धाउनै पर्दैन, एक जातै नधाए हुन्छ। किन मन्दिर धाउनु भनेको तपाईँ जिउँदो भगवान्लाई चाहिँ घरमा रुवाएर अथवा जिउँदो भगवान्लाई चाहिँ समयमा पूजा नगरेर, समयमा आहार विहार स्याहार नगरेर चाहिँ दुनियाँ चार्नुहुन्छ। अनि तब जब मान्छे आमा बुवा अथवा आफ्नो प्रियजन गुमाएपछि चाहिँ त्यो रुवाबासी, त्यो मायामोह, त्यो भित्तामा फोटो टाँगेर त्यो सब मिथ्या हो। म त त्यति भन्न चाहन्छु, जिउँदो छौन्जेल जिउँदा भगवान्हरूलाई चाहिँ पुज्नुभयो भने, बुझ्नुभयो भने त्यो जति उत्तम उपाय, उत्तम धर्म चाहिँ केही पनि होइन। संसारको सबभन्दा धर्म भनेको आफ्नो आमा बुवालाई पुज्नु नि पर्छ, बुझ्नु नि पर्छ। उहाँहरूका फिलिङ्स, उहाँहरूका के लाउन चाहनुहुन्छ, के खान चाहनुहुन्छ, त्यस्ता कुरालाई चाहिँ मान्नुपर्ने हुन्छ। जस्तो मैले आमालाई कति कुराहरू त मैले नै गर्न सकिरहेको छैन। म यो भनिरहँदाखेरि आफ्नो आमा बुवाहरू पल पल होइन आफूलाई सिद्ध्याएर होइन, आफूलाई चाहिँ यस्तो सबै आफ्नो हरि तन्नुम आफू उ गरेर आफ्नो सन्तानमा लगानी गरेको हुन्छ। त्यो कुरालाई हामीले कहिले पनि भुल्नु हुँदैन, हामीले भुल्नु हुँदैन। कतिलाई त यो कुरा मैले भनिरहँदाखेरि यो अस्वाभाविक जस्तो लाग्ला, तर के स्वाभाविक छ भने यस्ता गतिविधिहरू जो जो गरिरहनु भएको हुन्छ
छौँजेले आमा भनेर राम्रो मुखले बोलाउन जान्दैनन्, अनि मरेपछि फोटो हाल्छन्, त्यही हो सबैजना।
है। ल हेर्नुहोस् त, त्यो मरेपछिको कुनै पनि अर्थ छैन। अझ म
गाह्रो भयो बेलामा चाहिँ आमा के भयो कसो भयो भनेर बोलाउन यसो यसो ज्ञान पारख गर्न जान्दैनन्। अनि भोलि पर्सि चाहिँ सम्झेर के काम, अर्थै छैन जसले पनि।
त्यो अर्थै छैन है।
आफूलाई नि मर्ने दिन चाहिँ जान पाइँदैन, थक्क थक्क लागिरहेछ, त्यही हो।
होइन, अब त्यो कुरा यस्तो हो आमा, कहिले कहीँ कोही मान्छेले देख्नै भोग्नै त पाउँदैन। तपाईँले त एक जस्तो हो, आमाले आफ्नो आमालाई चाहिँ अन्तिम दिनमा चाहिँ भेट्नु पाउनु भएन भन्ने गुनासो यो कुरा होइन। जसले पनि एउटा गुमाउनु त पर्छ नि होइन। हामी सबै गुम्ने प्राणी छौँ। संसारमा जे कुरा पनि अन्त्य छ, हेर्नुहोस्, संसारै अन्त्य छ।
आमाको जस्तो र छोरछोरीको जस्तो माया चाहिँ बाबुआमाको जस्तो कसैको लाग्दो रहेछ कि।
त्यही त आमा, यसलाई त त्यही भएर त यो
भित्रैदेखिबाट ऊ भएर आउने कि भक्कानिएर आउने कि
माया होइन। अब त्यही भएर चाहिँ म आमासँग म जहिले पनि घरबाट निस्किँदाखेरि मेरो आमाले मलाई टिको नलाइकन कहिले पनि पठाउनु भएन र मेरो आमाको आमा सायद आँसु नटुटेको दिन भएन। ताकि अब त्यो मायाले क्या, मैले त्यो मायालाई घात गरेँ भने त संसारमा म जस्तो पापी र निकृष्ट मान्छे त कोही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि आमा बुवाले फेरि त्यो भेट्न पाउनुहुन्न, सँगै बोल्न पाइरहनुहुन्न, तैपनि मनमा पल पल आफ्ना रगतका टुक्रालाई कति माया गरेर एउटा घरमा पाकेको कुरा पहिलो सन्तानले खाओस् भनेर मेरो आमाले चाहिँ बुवाले चाहिँ घरमा चाहिँ पाकेको छ भने जस्तो सिजन अनुसारका खानेकुराहरू होइन, अब आँपहरू फल्ला, लिची फल्ला, केरा होइन, फलफुल जे फले हुन्छ मेरो छोराले खान्छ, मेरो बुहारीले खान्छ भनेर जुन साँचेर राख्नुहुन्छ होइन, त्यो कुरा चाहिँ हामीले भुल्ने अनि पोको पारेर पठाउनुहुन्छ। जब आफू आफू कतै आफ्नो कर्मस्थलमा आउँदाखेरि म गाउँबाट चाहिँ काठमाडौँ आउँछु, मेरो नुवाकोट घरबाट म काठमाडौँ आउँदाखेरि जहिले पनि पोकोभरि खानेकुरा मेरो आमाले त यतिसम्म गर्नुभएको मलाई या आमाले याद छ आमा, म लकडाउनमा चाहिँ म काठमाडौँ आउनु परेको थियो, छोराले खाना पाउँदैन भनेर के पठाउनु भएको?
कि पानी।
मैले भने मलाई आमाले मलाई पानी पठाउनु भएको थियो। मलाई त्यो कुराले मलाई यस्तो बाटाभरि यस्तो दिमागलाई म भुटेँ। मेरो छोराले जाने बित्तिकै पानी, किन लकडाउन थियो, खाना पाउँदैन होला, अब छोराले के खान्छ, कस्तो लाउँछ, कस्तो ठाउँमा बस्छ, कोसँग हिँड्छ, केही थाहा छैन। जस्तो त्यो विश्वासको भरमा पठाउँदै हुनुहुन्थ्यो। म लकडाउनमा विशेष कारण आउनु परेको थियो होइन। अनि तर आउँदाखेरि आमाले बोतलमा पानी राखिदिनु भएको, अनि मलाई त ओ my God, मेरो आमाको त्यो मायाको त्यो लेभल के भनेको सबै आमाको हुन्छ यो, तमाम आमाहरूको। र म एउटा विशेष कुरा चाहिँ वृद्ध भएका बा आमा परिवारहरू तपाईँहरूको घरमा हुनुहुन्छ भने तपाईँ हिँड्दाखेरि अथवा कहीँ जाँदाखेरि चाहिँ आमा बुवालाई चाहिँ अहिले हुन्जेल चाहिँ लानुहुन्न अथवा घुमाउनुहुन्न अथवा केही काहीँ अब मन्दिर, फिल्म हल, रेस्टुरेन्टतिर चाहिँ कहीँ पनि लानुहुन्न नि, थाहा छ। प्रायः हामी यो गल्ती गरिरहेका हुन्छौँ। तर आफू आमा बुवा गुमाउनेहरू चाहिँ अब पछि त म भइदिया भए चाहिँ म यो ठाउँमा ल्याउँथेँ अथवा मेरो काममा लान्थेँ, देखाउँथेँ भन्ने हुन्छ। पश्चाताप गर्नुभन्दा अगाडि नै यो कुराहरू सोचिदिनु भयो अथवा बुझ्नुभयो भने संसारमा ठुलो क्रान्ति गर्नै पर्दैन। हेर्नुहोस्, तपाईँको क्रान्ति तपाईँको मनभित्र क्रान्ति गर्नुहोस्, तपाईँको तनभित्र, आफ्नो धनभित्र क्रान्ति गर्नुहोस्, आफ्नो घरको परिवारलाई चाहिँ माया गर्नुहोस्। ठुल्ठुला परिवर्तनै चाहिँदैन, आमा बुवा आफै बाँच्छन् के। हजारौँ उपचार गरेको भन्दा ठुलो उपचार र सबै स्नेहले चाहिँ मान्छे जीवन अर्को नयाँ जीवन पाउँछ। तपाईँलाई पल पल छेडिरहेछ, पल पल भक भक उम्लिरहेछ, पोलिरहेछ भने राम्रो धन सम्पत्ति दौलत सबै कुरा छ, तर आफ्नो खुसी शैल छैन भने तपाईँको सन्तान, तपाईँको परिवार तहस नहस हुनेवाला छ क्या, केही हुनेवाला छैन। तर तपाईँले मिठो वचन, आमा के छ सन्चै हुनुहुन्छ, राम्रोसँग बस्नु है ल मात्र भन्न सक्नुभयो भने, यो पनि फेरि देखावटी चाहिँ भन्नुभयो भने देखावटी रिजल्ट आउँछ, त्यो नै हो। त्यस कारणले गर्दाखेरि अमूल्य चिज हो यी अमूल्य अमूल्य चिजहरूलाई पूजा गरौँ। र जसले गुमाउनु भएको छ, म एउटा कुरा त्यहीँ भन्न चाहन्छु, सबैको सबैसँग हुनुहुन्न। यो जसले भिडियो हेरिरहनु भएको छ, विशेष गरी विदेशमा हुनेहरूलाई त मर्माहत बनाउँछ यसले, होइन, ठुलो चोट पुर्याउँछ। किनभने मैले जस्तो नजिक हुँदाखेरि तपाईँहरूले बुझ्नुभयो अथवा बुझ्नु भएन त्यो मलाई थाहा छैन, तर टाढा भएपछि चाहिँ म भएको भए मेरो आमालाई म फलाना ठाउँमा लान्थेँ घुमाउन, फलाना ठाउँमा लगेर खुवाउँथेँ, यो लगाइदिन्थेँ भन्नुहुन्छ होइन। तर हुन्जेल तपाईँहरूले चिन्नुहुन्न। हाम्रो मानव जातिको एउटा विशेषतै मरिसकेको मान्छेलाई चाहिँ एकदमै ठुलो पूजा गर्ने र जिउँदो छ उन्जेल चाहिँ सताउने, दुःख दिने, दुःख नबुझ्ने मानव वृद्धि, मानव प्रचलन छ बढी जस्तो। टाढा हुँदाखेरि मात्र बुझ्ने भन्दा नजिक हुँदा यो कुरा सोच्नु होला र यो कुरा बुझ्नु होला भन्ने उद्देश्यले मैले आज विशेष तरिकाको आमालाई राखेरै, मेरो आमालाई साँची राखेरै मैले यो भनिरहेको छु कि ताकि यो कुराले म आफैले सिकिरहेको छु, आफैले भोगिरहेको छु। आफ्नो
यसो गाह्रो भयो होला दिनदिनै आमा के छ तपाईँलाई, कतिको गाह्रो भएको भन्न जान्दैनन् छौँजेले। पछि पछि यो सम्झिने चाहिँ होला हुन चाहिँ त्यस्तै हो क्या संसार।
मैले भनेँ कि भनेन आमा?
तिमीले त भने मलाई कहाँ कहाँ पुर्याए हिजो र अस्तिमा मलाई रोएर बसेको थिएँ घरमा दुखेर कता कता दुख्ने शरीर अनि यता र उता, यो के व्यथा चोर व्यथा
मैले केही गर्न सकिनँ मेरो आमालाई। विशेष गरी आमा बिरामी हुनुहुन्थ्यो, बिरामीको सिलसिलामा काठमाडौँ आउनुभएको थियो। अनि मलाई आमा खुसी छैनन्, आमा बिरामी छन् भने त म कुनै काम गर्नेवालै छैन नि त, मलाई गर्नै सक्दिनँ क्या। ताकि आफ्नो घर परिवार एउटा स्वस्थ छन् अथवा परिवारमा चाहिँ अलिकति वातावरण सहज छ भने चाहिँ काम गर्दाखेरि पनि जोस जाँगर आउँछ। काममा हिँडेको हुन्छु, आमा बिरामी ऐया आथा, अनि आफू चाहिँ आनन्दले मोज गरेर खाएर डुलेर हिँड्दाखेरि म चाहिँ सक्दिनँ। त्यस कारणले गर्दा तपाईँहरू पनि मैले फेरि यो भन्न खोजेको कुरा चाहिँ यो कुराले चाहिँ सबैले हामीले पाठ सिक्नुपर्छ, सिकिरहनु भएको हुन्छ। मैले जान्ने भएर भन्न खोजेको त होइन। यो कुराले चाहिँ के बुझ्नु भने यस्तो यस्तो परिस्थिति गुज्रिरहेछ भने हामीले बुझौँ है, परिवारलाई बुझौँ, आमा बुवाको कुराहरू खोजौँ, रोजौँ होइन। यस्तो कुरालाई चाहिँ मैले अलिकति मेरो यो अभियानै हो, मेरो परिवारलाई चाहिँ माया गर्नुपर्छ। अरू भनेको तपाईँ सेकेन्डरी कुरा हो, तपाईँ परिवारभित्र चाहिँ परिवारका कुरा बुझ्नु अथवा परिवार, मैले आमालाई गाली पनि गर्छु कि काम नगर्नु होइन त आमा,
भने मनले मान्दैन सकुन्जेल त।
म काम नगर्नु भने गाली गर्छु, यस्तो लाउनु न, यस्तो खानु न होइन, यस्तो सिकाउँछु कि। अब यही आमाले सिकाएको मान्छे हो म, मैले आमालाई सिकाउन दिन आएको ताकि यसलाई मैले कति कुराहरू त मैले पनि बुझिरहेको हुन्न, आमाको फिलिङ्स के हुन्छ। अब भोलि
काठमाडौँ आउँदाखेरि योभन्दा 10-15 वर्ष पहिला भारी धेर नबोक्नु थोरै बोक्नु भने भने गरेको थियो भने त म घाँस काट्दै गयो अनि धेरै नै हुन्छ अनि लोभ लाग्ने त्यस्तो हुने क्या।
डोको ठुलो हो नि,
भन्न त भनेको थिएँ उही बालाखीदेखि
अब हामीले बुझेर थाहा भए अनुसार हामीलाई माया त पहिला त बुझिनँ, मैले धेरै दुःख दिएँ आमालाई, आमाको कोखमा 9 वर्ष कसरी 9 महिना
के दुःख दिनु नि।
दुःख दिएँ मेरो आमालाई। मैले दुःख दिए पनि मैले अब के भने बच्चामा 9 महिना दुःख दिनै पर्यो। हेर्नुहोस्, त्यो ऋण त कहिले हामीले जीवन कुनै जुनीमा पनि तिर्न सक्दैनौँ आमा बुवाको गुण। भोलि म पनि एउटा बाउ हुन्छु होइन, तर त्यो सन्तानको गुण चाहिँ मेरो सन्तानले पनि मलाई दिन सक्छ सक्दैन मलाई थाहा छैन। मैले सन्तानप्रति गरेको एउटा हो र म यो जीवनभर हामी ऋणीका हकदारहरू हौँ, ऋणीका दाताहरू हौँ कि हामी ऋणी नै ऋणी भएरै हामी यो संसारको एउटा विश्व ब्रह्माण्डको एउटा खेला छ। यसलाई अलिकति आध्यात्मिक तरिकाले हेर्नुपर्ने हुन्छ, चिन्तनले हेर्नुपर्ने हुन्छ, व्यवहारिक चिन्तनले हेर्नुपर्ने हुन्छ र एउटा हाम्रो जीवनमा चाहिँ यस्ता कुराहरूलाई चाहिँ हामीले निहाल्न सक्यौँ भने सायद खुसी त्यहीँ पनि मिल्छ। तपाईँहरू ए आमा भनेको त्यो एउटा चौतारो हो क्या, आमा बुवा भनेको। तपाईँ दुःख सुख बिसाउनु न, चौतारो हो कि यही आमाको काखमा बस्न पाउनु मेरो ठुलो अहिले ठुलो सौभाग्य छ कि
आमालाई 4-5वटा भुरा थियौँ हामी है, अनि मकै थालामा ल्याएर राखिदियो, रिङ्गै बसेर खाइदिइसक्थ्यौँ। त्यो आमाले केही भन्ने थिएन कि, त्यस्तो जात हुने कि।
है। किनभने आमाले चाहिँ सन्तानले सबै खाएको कुरामा खुसी हुने के, आफू भोकाएको छ, भोकाएर कहीँबाट ल्याएको खानेकुरा छोरछोरीहरू चारैतिर बसेर, विशेष गरी गाउँघरको मैले दुनियाँको चाहिँ थाहा छ मलाई, गाउँघरको संसारमा चाहिँ त्यस्तो चलन हुन्छ।
त्यही त,
आमाले
कति माया गर्ने, कति हाम्रो आमाले नि सबैले माया पुर्याउने कि बाबु,
सबैको आमा यस्तो हुन्छ, आमा सबैलाई त्यस्तो आफ्नो आमाप्रतिको मैले त्यही त भनिरहेको छु। मैले मेरो आमालाई यतिको माया गर्न खोजिरहेको जो आमाले मलाई माया गर्नुभएको हुन्छ त्यो सबैको यो हुन्छ कि मेरो आमा जस्तो भनेर मैले सुने अनुसारको एकाध व्यक्तिहरूले मलाई त आमा बुवाको माया लाग्दैन भन्नेहरूलाई चाहिँ मैले के भन्छु भने तपाईँहरू जिन्दगीमा टुट्नुभयो
सबैले माया पुर्याउने के। यता इष्टमित्र नाति नातिना छरछिमेकी यस्तो चाहिँ भनेको थिएन हाम्रो आमालाई कसैले नि। कोही कोहीले त नचाहिने कुरो नि भनेपछि चाहिँ थाहा पाएँ है, पछि चाहिँ यस्तो भन्न नहुने रहेछ नि भने त्यही मान्छेले।
हो। त्यो त्यही कुरा चाहिँ पछि नदेखिएपछि नभेट्ने नपाउने भएपछि मात्र रियलाइज गर्नु कुनै पनि अर्थ छैन।
नचाहिँदो कुरो नि बोले, सोध्दै नसोधेको कुरो नि बोले मान्छेले बोल्न त, अनि पछि अनि झसङ्ग भएर यस्तो भन्न नहुने रहेछ नि भने खाने के।
यो चाहिँ उनीहरूको अब बुझाइ, उनीहरूको भोगाइ होइन, त्यस कारणले गर्दा त्यस्तो भन्न पुगेको हो। ठिक छ, उहाँहरूलाई पनि क्षमा दिनुपर्छ हामीले चाहिँ होइन। हामीले मानव भइसकेपछि चाहिँ उनीहरूले गल्ती गर्छन्, उनीहरूले सोध्छन् भने कहिले कहिले काहीँ तत्कालै थाहा हुँदैन क्या आमा, तत्कालै चाहिँ उनीहरूलाई ए मैले यस्तो गरेछु उस्तो गरेछु भन्ने कुरा थाहा हुँदैन। अनि पछि गएर ओहो मैले यस्तो गरेछु भने त्यो एउटा सम्झिन्छन् नि, त्यो नै एउटा बरु सही ऊ हो क्या
कसैले नराम्रो शब्द बोल्न चाहिँ आएन कि, जे भयो भने बाँचुन्जेली
होइन। एकदमै यही भएर त आमा भनेको संसारमा आमा हो कि, आमा इज आमा हो होइन।
नराम्रो शब्द बोल्न त मेरो आमाले कसैलाई नै आएन।
मेरो आमालाई नै आएन नि,
यस्तो नचाहिँदो कुरो मैले त भने होला भन्न त।
मेरो आमा छैन, मेरो आमा धेरै दुःख गर्नुहुन्छ हेर्नु है, बस्दै नबस्ने, काम मात्र गर्ने। मैले आमा काम नगर्नु भनेर सबै कुरा कटौती गर्दै गर्दै दाइ र मैले मेरो परिवारले होइन एकदम भनिरहँदाखेरि पनि अब गर्न मन लाग्ने, यति भयो भने छोराछोरीले खान्छन्, यति भयो भने छोराछोरीलाई हुन्छ भनेर सोच्दा सोच्दा आमाहरू सिद्धिसकेका हुन्छन्। तपाईँ हामीले बुझौँ, समयमा केयर गरौँ, त्यही नै हो। विशेष गरी आमा बुवालाई चाहिँ हामीले अब बुढेसकालमा चाहिँ हामी नै हुन्छौँ भनेर सायद हामीलाई हामी बुढेसकाल हुन्छौँ, भोलि गर्न नसक्ने, गाला चाउरिने, कपाल फुल्ने होइन, नङ लामा लामा हुने, दिसापिसाब गर्न नसक्ने स्थितिमा हिजो जुन स्टार्टिङमा हामी थियौँ नि, हामी केही गर्न सक्दैनथ्यौँ, त्यही स्थिति आमा बुवाको हुन्छ। त्यो बेला चाहिँ हामी जन्मिँदाखेरि हामीलाई स्याहारे जसरी अब हामीले बुढाबुढीलाई चाहिँ उमेर फरक हुन्छ तर विशेषता एउटै बोकेका बुढाबुढी हुनुहुन्छ। कोपरामा दिसापिसाब गर्नुपर्ने होला अथवा ओछ्यानमै दिसापिसाब गर्नुपर्ने स्थिति आएको हुनसक्छ, अथवा जस्तो मेरो घरमा हजुरआमा हुनुहुन्छ, हजुरआमा अहिले बिस्तारै उमेरले नेटो नाग्दै गएपछि स्मरण शक्ति गुमिँदै जान्छ, चिन्ने कान सुन्ने कुरा, आँखा देख्ने कुरा, बोल्ने कुराको कुनै थिति नहुन सक्छ। त्यस कारणले गर्दाखेरि त्यसलाई सामान्य रूपमा हामीले लिनुपर्छ र यस्तो स्थितिमा चाहिँ हामीले सक्दो उहाँहरूको केयर गर्नुपर्छ, ताकि हामीलाई जन्माएको के हो भने म भोलि बुढेसकाल हुँदा म गर्न नसक्ने स्थितिमा चाहिँ मेरो सन्तानले हेर्छन् भनेर डाइरेक्ट इन्डाइरेक्ट भए पनि यही नै हो नि होइन, यथार्थ त्यो हो नि। त्यो कारणले गर्दाखेरि तपाईँ हामीले चाहिँ यस्ता कुराहरूलाई चाहिँ बुझेर परिवारमा खुसी उमङ्ग उहाँहरूले सकेको कुराहरू चाहिँ ख्याल गरौँ। विदेशमा बस्नेहरूलाई त यस्ता कुराहरूले धेरै छुन्छ, आफ्नो गाउँ ठाउँ परिवेश होइन, आफ्नो आमा बुवा हुनेहरूले नहुनेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जसको आमा बुवा हुनुहुन्न अथवा तपाईँहरूले सेवा गर्न पाउनु भएन अथवा यो भिडियो मार्फतै के भन्नु भने तपाईँहरूले चाहिँ भन्न चाहन्छु भने तपाईँहरूले आफ्नो आमा बुवालाई गर्न पाएको कुनै बुढाबुढीलाई चाहिँ तपाईँहरूले दया माया आफ्नै आमा बुवा सम्झेर माया गर्नुभयो भने त्यो पनि एउटा धर्मको एउटा अर्को बाटो हो। त्यस कारणले यस्तो कार्यलाई तपाईँहरूलाई शुभकामना छ। म आफ्नो अभियानमा लाग्नेछु। तपाईँहरूले यो कुरामा चाहिँ आज हाम्रो जुन भलाकुसारी एउटा यो कुरा मलाई लागेको कुरा भने आमालाई साँची राखेर सधैँ सत्कर्म गर्न पाऊँ, आमाको आशीर्वाद सदा सर्वदा शिरमा राखेर हिँड्नु, आमालाई बुवालाई सम्झेर आफ्ना भगवान् इष्टमित्र मान्नुहुन्छ भने सम्झेर काम गर्नुभयो भने तपाईँहरूलाई जय कल्याण हुनेछ। होइन त आमा? ल यति भन्दै मेरो आमासँग, आमाहरू के छ, ठिक छ?
त्यो ठिक हुन्छ नि बिस्तारै बाबु। अब
मेरो आमालाई ठिक हुन्छ। मैले आमालाई आमाको कहाँ हुर्किएको थिएँ, अब म मेरो कहाँमा आमालाई हुर्काउँछु होइन, आमालाई राख्छु। अब यो कुरा चाहिँ अब म त्यही नै भन्न चाहन्छु। यो भिडियो मार्फत कसैले कसैलाई फुर्ती गरेको कसैलाई देखाउनलाई होइन, तर यो कुराबाट सबैले सिकुन् बुझुन् भन्न पनि चाहन्छु होइन।
त्यही नै हो, भिडियो लामो भयो, सबैले सुन्नु होला। यो जीवनभर काम लाग्ने मलाई लागेको कुरा मैले भनिरहेको छु। सबैले आत्मसात गरौँ र सबै माझमा चाहिँ यो जो जसलाई भिडियो आवश्यक हुन्छ त्यहाँ मासभरि पुर्याइदिनु होला। र यो कुराले चाहिँ एउटा सन्देश प्रवाह गर्दै म सन्देश लामिछाने र मेरो आमा जानुका लामिछाने, हामी के छ अरू आमा के भन्नु छ?
केही छैन बाबु, के भन्नु अब, मलाई त्यो भन्नै आउँदैन केही पनि।
आउँदैन? केही नै आउँदैन?
आउँदैन।
आउँछ होला।
के आउनु खै, गाह्रो भयो होला चाहिँ गाह्रो हुन्छ। अब हात गोडा त्यस्तै बेदा छ आफ्नो है, एकछिन कता दुख्छ, एकछिन कता दुख्छ, अनि कहाँ गएर के गरौँ जस्तो हुन्छ। आएपछि त केही नहुनु।
हो, बुवा आमाको बानी चाहिँ एउटा के नै हुन्छ भने मैले अहिले भन्नै पर्ने कुरा, आफूलाई के भइरहेछ कहिले पनि भन्नुहुन्न क्या। सन्तानलाई चिन्ता हुन्छ, पिर पर्छ अथवा खर्च लाग्छ भनेर चाहिँ भन्नुहुन्न। सकेसम्म भन्ने बानी चाहिँ गर्नुपर्छ आमा है। तपाईँले म आमाको त पत्ता लगाइहाल्छु, म यताउति छड्के चेक गरेर पनि होइन, कामको लागि यता आउनु पर्ने छ मेरो होइन, मेरो काम यतातिर छ, मेरो घर उता छ, अथवा बुवा आमा उतै बस्न चाहनुहुन्छ, मैले यता ल्याएर राख्न पनि सकिरहेको छैन, मान्नुहुन्न होइन, अब मैले यतै राख्छु भनेको अब यस्तै हुन्छ कि केही कुराहरू मिल्दैन। अब घरमा हजुरआमा हुनुहुन्छ, बुढी भएको हजुरआमा यता आउन मान्नुहुन्न, अथवा मेरो अब त्यहाँतिरको सबै कुरा त्यो एकदम भनेको जस्तो त नसकिने स्थिति हुँदो रहेछ। मलाई नत्र सलक लाएर यता सिफ्ट गराएर म राख्न सक्छु, म त्यही अनुसारको म मिहिनेत गर्छु भनेर भन्दा भन्दा पनि नसकिरहेको स्थिति थियो। आमा बुवाको कुरा चाहिँ बुझ्नु होला आफू। र तपाईँले हामीलाई भन्नु भएन भने कसले भन्छ त ल भन्नु त आमा?
भन्नु त पऱ्यो, कसलाई भन्नु भनेर त गाउँलेलाई भनेर काम लाग्दैन,
अनि तपाईँलाई आएर त अरू भनेको त काम त लाग्छ, तर त्यो सर्टेन टाइम हुन्छ सधैँभरि त उहाँहरूले पनि उहाँको पनि आफ्नै समस्या हुन्छ नि त होइन।
लाग्छ। यसो गाह्रो भयो होला त लौ न बाबु, यसो गाह्रो भयो होला लौ न बाबु मलाई फलाना ठाउँ जानु पऱ्यो भनेर त लान भन्नु पऱ्यो सबैजनालाई, ओल्लार पल्लार दाजुभाइ छरछिमेकी। अब मान्न त जसले नि मान्छन् भयो नि, अब कर लाए चाहिँ छोरालाई हुन्छ नि त, कि छोरालाई छोरी भए छोरीले नि गर्छन् गर्न त, अन्त छोरी पनि छैन यसो केही भनौँ भने छोरो जे भयो नि।
हो, तपाईँको छोरी म छु त, म छु, दाइ छु, बुहारीहरू छन्, भएन छोरी भएन, अनि के पाउनु पर्थ्यो होइन।
भयो भयो।
तर एउटा कुरा चाहिँ मलाई के लाग्यो भने छोरीले जति माया हुन्छ नि देखाउँछ छोरीको सद्भाव, त्यो चाहिँ अब जस्तो म चाहिँ हाम्रो घरमा चाहिँ त्यो अनुभवै भएन। मैले एकाध अब मेरो श्रीमतीजीबाट अथवा मेरो वरपरका दिदीबहिनीहरूबाट पनि मैले पाएको छोरी मान्छेले चाहिँ अर्कै किसिमका माया अर्कै हुँदो रहेछ। र म एउटा कुरा के भन्छु भने, एउटा मैले अन्तिममा म के भन्न चाहन्छु भने त्यो एउटा मैले एउटा दृश्य देखेको थिएँ। आमा र बुवाको माया कसको लाग्छ भन्दाखेरि कहिलेकाहीँ आमाको बढी लाग्छ मलाई, समयकाल परिस्थिति अनुसार के, कहिलेकाहीँ आमा कमजोर भयो बेला आमाको बढी लाग्छ, बुवाको कमजोर भयो बेला बुवाको लाग्छ होइन। तर एउटा मैले फोटो देखेको थिएँ, मेरो दिमागमा मानसपटलमा यस्तो त्यसले राज गरिरहेछ। आमाले चाहिँ आफ्नो सन्तानलाई पोका कुम्ला काम्ली बोकेर आफ्नो काखमा लिएर एउटा यहाँ लिएर बसिरहनु भएको हुन्छ।
एउटा अम्मा भेट्टायो भने पल्टा हाले हुन्छ घाँस काट्न जाँदा के, अनि ल्याएर दिनु मन लाग्छ। अलि बुवालाई चाहिँ त्यस्तो मेसो हुँदैन नि त अलि।
अनि मैले भन्न लागेको चाहिँ आमाको त्यो मायाको अर्कै हुन्छ, तरिकै अर्कै हुन्छ, उहाँको शरीरका सोच्ने तरिकै, शरीरको बनावटले पनि अर्को दिइराखेको हुन्छ होइन। त्यो ठुलो सौभाग्य हो होइन। तर मैले एउटा भन्न लागेको अहिले कुरा चाहिँ आमाले यसरी चेपेर बसिरहेको हुन्छ कुम्लो काम्लो आफ्नो सन्तानलाई होइन, सबै केही हुन्छ होइन। अनि त्यस फोटो खुल्दै जाँदाखेरि होइन, एउटा डोको जस्तोमा चाहिँ डोको जस्तो होइन, डोकोमा चाहिँ तल बाउले चाहिँ होइन सब पुरै परिवार, आफ्ना श्रीमती, आफ्नो सन्तान, आफ्नो घर सिङ्गो बोकेर हिँडिरहेको हुन्छ क्या। पृथ्वीमा यस्तो यस्तो सिस्टम अब यो हाम्रो नेपाली संस्कारमा चाहिँ बढी जस्तो अब जस्तो के हुन्छ भने बुवा आमा बुवाहरूले चाहिँ गृहस्थी धान्ने, गृहस्थी होइन, अनि आमाले चाहिँ आफ्नो परिवारका माया ममता, परिवारलाई हुर्काउने, लालन पालन होइन, यस्ता कुराहरू चाहिँ गरिरहनु भएको हुन्छ। त्यही भएर यसको एउटा सुन्दर विशेषता छ कि आमाले गर्ने माया र बुवाले गर्ने माया फरकपन भए तापनि आखिर बाटो त एउटै नै हो होइन। त्यो नै हुन चाहन्छ। खोला भएर आए पनि, नदी भएर आए पनि होइन, खरे भएर आए पनि, खोल्सा भएर आए पनि, झरना भएर आए पनि आखिर अन्ततोगत्वा समुद्रमै गएर मिसिनुपर्छ। तरिका र परिकार फरक भए तापनि यसरी जान्छ। यही नै हो कुरा है। आजको यो भिडियोलाई चाहिँ मैले सबैको माझमा चाहिँ विशेष गरी आमा विशेषता र परिवार विशेष भिडियो लिएर आएको छु। सबैले मनन गर्नुहोला। हामीले नजानेका नथाहा पाएका कुराहरू चाहिँ आमा बुवामाथि चाहिँ लगानी गरौँ। आमा बुवाले हामीलाई लगानी गर्नुभएको हुन्छ, आमा बुवालाई अब हामी लगानी गरौँ, के आमा बुवामाथि लगानी गरौँ। आमाको स्वास्थ्य, खानपान, लवाइ खुवाइ सधैँ छौन्जेल मात्र गर्नुहोला। यही नै भन्न चाहन्छु।
यतिन्जेल मलाई सुनेर झेलिदिनु भएकोमा एकदमै सबैलाई धन्यवाद पनि भन्दै भिडियोबाट बिदा हुन चाहन्छु। मेरो आमा के भन्नु छ?
छैन बाबु, छैन, यति हो।
मेरो आमा त खास मैले मात्र बोलिरहेको छु, के भन्नुहुन्छ भन्नु त?
केही पनि छैन, अब के भन्नु, केही पनि छैन बाबु।
छैन?
छैन।
ल हस् त, मेरो आमाले केही भन्न अब मलाई भन्न आउँदैन भन्नुहुन्छ, त्यही नै एउटा सुन्दर पक्ष छ। हस् त, यति भन्दै म बिदा हुन चाहन्छु। सबैको जय होस्, कल्याण होस्, नमस्ते। सबैको आमा बुवालाई मेरो उच्च सम्मान छ भन्दै बिदा हुन्छु। नमस्ते।